नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल।
भ्रष्टाचारको दलदलमा नुवाकोट जिल्ला अस्पताल। नक्कली बिल बनाउँदै लाखौं पैसा कुम्ल्याउँदै। जनताको सेवा गर्ने डाक्टर साहबहरू।
दर्शकवृन्द, विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर रहेको छ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानून विपरीत काम गर्नेको मनोबल बढेको हो। यति बेला राजनीतिक अस्थिरताको फाइदा उठाउँदै कानून विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेका छन्। हाम्रो अभियान कानून विपरीत काम गर्ने जो कोहीको काला करतूतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। आज हामीले मुखले भन्ने गरेको मानव सेवामा मन, वचन र कर्मले समर्पित डाक्टर साहबहरूको काला करतूतलाई चिरफार गरेका छौं। यो प्रसंग हो जिल्ला अस्पताल नुवाकोटको। अस्पतालमा कार्यरत डाक्टर रमेश विक्रम सिंहले बिरामीको सेवा गर्ने क्रममा गरेको भ्रष्टाचारको हिसाब किताब देखाउनेछौं। हुन त मानव सेवाका निम्ति डाक्टरी पढेका सिंहले पैसा देखेपछि महादेवको पनि तीन नेत्र भन्ने उखानलाई चरितार्थ गरिदिएका छन्। रोगी दिन दुखीको सेवामा तल्लीन हुनुपर्ने डाक्टरहरू व्यापार र कमिसनको लेखा जोखामा लामो समय नुवाकोट जिल्ला अस्पतालमा रहेका छन् र नुवाकोट जिल्ला अस्पताल आफै बिरामी भएको छ। नुवाकोट जिल्ला अस्पताल त एउटा प्रतिनिधि अस्पताल मात्र हो। गरिब जनताको पहुँच भन्दा महँगो हुँदै गएको नेपालको स्वास्थ्य व्यापारको रूपमा परिवर्तन हुँदैछ। तीनजना डाक्टरको दरबन्दी रहेको नुवाकोट जिल्ला अस्पताल डाक्टर साहबहरू जनताको समस्याप्रति गम्भीर छैनन्। गम्भीर छन् त केवल मोटो रकम कसरी कमाउने भन्ने धुनमा। डाक्टर साहबहरूको यस्तो हरकतले सिंगो पेसालाई नै अमर्यादित र अनुत्तरदायी बनाउँछ भन्ने गाँठी कुरो कसैले बिर्सन हुँदैन।
यो जिल्ला अस्पताल त्रिशुलीको भवन हो। नुवाकोट जिल्लाको एक मात्र सरकारी अस्पताल भएका कारण यहाँ बिरामीहरूको घुइँचो नै लाग्छ। नुवाकोट जिल्लाका 61वटै गाविस र विदुर नगरपालिकाबाट सर्वसाधारणहरू उपचारका लागि यही अस्पताल आउँछन्। यति मात्र होइन, रसुवा जिल्लाको आधा जनसंख्या र धादिङ जिल्लाबाट समेत उपचारका लागि त्रिशुली अस्पतालमा आउनेहरूको संख्या उल्लेख्य रहने गरेको छ। तीनवटा जिल्लाका नागरिकलाई स्वास्थ्य सेवाको पहुँच पुर्याउनु पर्ने यो अस्पताल आजभोलि आफै बिरामी छ। अस्पतालमा भ्रष्टाचार व्याप्त छ। दरबन्दीका डाक्टरहरू अस्पतालमा बस्दैनन्। अस्पतालमा 3 जना डाक्टरको दरबन्दी छ, तर अहिले एकजना मात्र डाक्टर छन्। उनी पनि अस्पतालमा अनियमितताको कुरा उठेपछि 3 महिने तालिमका लागि भन्दै काठमाडौँमा छन्। स्वास्थ्य जस्तो संवेदनशील सेवामा यस्तो लापरवाही गर्न मिल्छ? राजधानी नजिकैको जिल्ला नुवाकोटमा त यस्तो अवस्था छ भने दूर दराजमा रहेका विकट जिल्लामा कस्तो होला? सरकारले चालु आर्थिक वर्षदेखि त्रिशुली अस्पताललाई 50 शैय्याका लागि स्वीकृति प्रदान गरिसकेको छ। यो अस्पताल त्रिशुली जलविद्युत आयोजना निर्माणताका 2015-16 सालमा आयोजनाका कामदारहरूको उपचारका लागि पनि स्थापना भएको अस्पताल हो। तत्कालीन समयमा सीमित स्रोत र साधनमा सञ्चालन भएको अस्पतालका भवनहरू पुराना र कामै नलाग्ने भइसकेका छन्, तर पनि सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। अस्पताल व्यवस्थापनको जिम्मा पाएकाहरूलाई आफ्नै खल्ती भर्नमै समय पुगेको छैन, जसको प्रत्यक्ष मारमा परेका छन् बिरामीहरू।
ज्वरो अझै पनि घटेको छैन। ज्वरो हानेर जिउनु पोला पोलो पोला हानिदिन्छ रहेछ के।
अस्पतालमा बिरामीहरूलाई उपचार होइन, शास्ति दिइन्छ। भएका उपकरणहरू सञ्चालन गर्न पनि यहाँ कर्मचारीहरूको अभाव छ। अस्पताल सुधारका लागि छानबिन समितिले धेरै सुझावहरू दिएका छन्। प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चासो अस्पतालका कर्मचारीमा मात्र होइन, आम मानिसमा पनि छ। किनकि नुवाकोट सहित धादिङ र रसुवाका अधिकांश भागका मानिस उपचार गराउन पुग्ने अस्पताल यही नै हो। औषधि खरिद गर्दा एकमुष्ट नगरी खुद्रा खरिद गरियो अनि उपकरणहरू खरिद गर्दा भ्याट बिलबाट गर्नुपर्नेमा साधारण बिलबाट नै गरियो। यो नै अनियमितताको प्रमुख कारण बन्न पुगेको छ यस अस्पतालको। यदि अनियमितता थिएन भने सामान खरिद गर्दा भ्याट बिल मार्फत एकमुष्ट रकम किन तिरिएन? 30 रुपैयाँमा पाइने औषधि दोब्बर मूल्यमा खरिद गरेर औषधिमा मात्र उक्त रकम अनियमितता गरी भ्रष्टाचार भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अस्पतालमा सबैभन्दा धेरै रकम औषधि खरिदमा हिनामिना भएको प्रतिवेदनमा उल्लेख छ। अस्पतालका लागि बाहिरबाट ल्याउनु पर्ने औषधिहरू स्थानीय र काठमाडौँका मेडिकलहरूबाट खरिद गरिएको थियो। अस्पतालको आकस्मिक सेवामा आएका 4508 जना बिरामीको टिकट बापतको 2,25,400 रुपैयाँ खातामा दाखिला नभएको पाइएको छ। तर अस्पतालका कर्मचारीहरू भने सो रकम आफूहरूले खर्च नगरेको र अस्पताल प्रशासनलाई बुझाएको दावी गर्दै आएका छन्। जेनेरेटरमा प्रयोग हुने 15,000 बजार मूल्यको ब्याट्री 39,000मा खरिद गरिएको बिल पेश गरिएको भेटिएको छ। त्यति मात्र होइन, अस्पताल विकास तथा सहयोग समितिको निर्णय बेगर 3 जना कर्मचारीको शीर्षकमा 1,00,077 रुपियाँ निकासा भएको छानबिन समितिको प्रतिवेदनमा जनाइएको छ। अस्पतालको आकस्मिक कक्षमा उपचार गराएका 4508 जनाको टिकट बापतको 2,25,400 रुपियाँ समेत अनियमितता भएको पाइएको छ। अस्पतालको हाताभित्र साझा औषधि पसल सञ्चालनमा छ। यसले कुल बिक्रीको 2% रकम नबुझाएको वर्षौं भइसक्यो। प्रतिवेदनमा साझा स्वास्थ्य सहकारी र क्यान्टिन सम्झौता सान्दर्भिक नभएकाले पुनर्विचार गर्न अस्पताल विकास तथा सहयोग समितिलाई आग्रह समेत गरिएको छ। विदुर नगरपालिका वडा नम्बर 9 बागटार स्थित कोलोनीमा रहेको 15 सैयाको यो अस्पतालले अहिले 50 सैयाको सुविधा प्रदान गरिरहेको छ। 15 सैयामा पनि पर्याप्त दरबन्दी र कर्मचारीको अभाव झेलिरहेको अस्पतालमा अनियमितता भएको प्रतिवेदन सार्वजनिक हुनु दुःखद रहेको जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख बलबहादुर महतले बताए।
हामीले 25 बेड सञ्चालन गरेर पनि सेवा दिइरहेछौँ र दोस्रो मन्त्रालयबाट 50 बेड स्वीकृतिको पनि पत्र आइसक्दाखेरि पनि अहिले हामीसँग कर्मचारीको अभाव छ।
जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखले अनियमितता भएकोमा दुःख व्यक्त गरेर मात्र पुग्छ र के उनले दोषीलाई कारबाही गर्ने आँट र साहस देखाउनु पर्छ कि पर्दैन? गल्ती गर्नेलाई उन्मुक्ति दिने अवस्था आयो भने स्वास्थ्य क्षेत्रको अवस्था कस्तो होला? तसर्थ आफ्नो मातहतको अस्पताललाई चुस्त दुरुस्त राख्न सरोकारवालाहरूले ठोस कदम चाल्न जरुरी छ।
हो, दृश्य तपाईले हेर्नुभयो। अस्पतालमा सर्वसाधारणले पाउने दुःख र शास्ति उस्तै छ। यो शास्ति तपाईले पनि महसुस पक्कै गर्नुभयो होला। कानुन मिच्ने यस्ता भ्रष्टाचारी डाक्टरलाई कारवाही हुनुपर्छ कि पर्दैन? तपाईको जवाफ पक्कै पर्छ भन्ने नै हो। तर नेपालको कानुन दैवले जानुन् भन्ने झैं सरकारी पेसामा तर मार्न पल्किएका डाक्टर रमेश विक्रम सिंह जस्ता समाजका उडुसहरू अझै चुस्न पल्किएका छन्। उनीहरूलाई जनताको चिन्ता छैन। जनताले भोग्नु परेको स्वास्थ्य समस्याले उनीहरूलाई छुँदैन। सिटामोल खान नपाएर ज्यान गुमाएका जनताका समस्याले यस्ता डाक्टरलाई पिरोल्दैन। पिरोल्छ त केवल कसरी बिल मिलाउने र रकम कुम्ल्याउने भन्ने चिन्ताले। भ्रष्टाचारको दलदलमा फसेका डाक्टर रमेश विक्रम सिंह सरकारी पैसामा काठमाडौँमा रमाइरहेका छन्। प्रसंग पुनः कोट्याउनेछौँ एकैछिनको विश्रामपछि।